अवस्था चाहिँ अहिले म यहाँहरूको उत्तरै देखाउँला। केही ठाउँमा चाहिँ अलिकति स्थिति दयनीय छ। जस्तो यहाँको प्रश्न बुझ्नुहोस् भनेको के हो भनेदेखि वैदेशिक रोजगारी भनेको त ज्यानत्यान यो यहाँहरूले धेरै लेख्नुभएको छ अहिलेसम्म हेरेको उत्तरमा। अर्को के भन्यो भनेदेखि यसबाट भनेको त वैदेशिक रोजगारीकै कुरा गर्यो होइन, ठिक छ, अथवा रेमिटेन्ससँग जोड्यो। नेपालको अर्थतन्त्रमा भनेको छ साथीहरू, नामै उल्लेख गर्ने भनेदेखि कतिले भन्नुभएको छ यो घर झगडा भएको छ भन्नुहुन्छ होइन, घर झगडा भएको छ, यसो सम्बन्ध विच्छेदको कुरा गर्नुहुन्छ, घर झगडाको कुरा गर्नुभएको छ कतिले है। कतिले चाहिँ अर्थतन्त्रमा भनेको छ होइन, अरू धेरै कुराहरू चाहिँ यहाँहरूले लेख्नुभएको छ। तर यसमा चाहिँ के भनेको भनेदेखि अर्थतन्त्रमा भनेको हुनाले यहाँहरूले कतिले राजनीतिक कुरा गर्नुभएको छ, राजनीतिक कुरा गर्नुभयो, कतिले सामाजिक कुरा गर्नुभयो। यो प्रश्नमा म गएको के यहाँहरूको उत्तरै पनि देखाउँला, राजनीतिक, सामाजिक, सांस्कृतिक धेरै कुरा टच गर्नुभयो साथीहरू है। तर यो प्रश्नमा अर्थतन्त्रमा भनेको हुनाले यतातिर यहाँहरू जाने होइन, यहाँहरू मात्रै अर्थतन्त्रसँग लिङ्क गरेर मात्रै उत्तर दिनुपर्छ। मैले उदाहरणको लागि भन्न खोजेको के हो भनेदेखि परीक्षामा जे सोधेको छ बरु बुँदा बरु थोरै लेख्नुहोस्, यो नसोधेको कुरातिर त्यतातिर नजानु होला भनेको है। अनि यसको योगदानलाई अझ प्रभावकारी बनाउन भन्ने भइहाल्यो। अर्को चाहिँ यहाँ के भनेको छ भनेदेखि सूचनाको हकको कार्यान्वयनमा देखिएका समस्या उल्लेख गर्दै भनेको छ। सूचनाको हकको कार्यान्वयनमा देखिएका समस्या उल्लेख गर्नुहोस् भनेको छ। तर धेरैको यसमा पनि एकदमै यो अलिकति यो सोधाइभन्दा अरू अरू कुराहरू चाहिँ यहाँहरूले लेख्नु भएको छ, त्यो उत्तरै देखाउँला। यसमा धेरै व्याख्या गर्दाखेरि कुरा बुझिँदैन होइन मैले। त्यो भएर यसबाट भन्न खोजेको कुरा फेरि पनि खास लोक सेवा आयोगको परीक्षामा चाहिँ प्रश्नले खोजेको खास कुरो के हो त्यहीँनिर पत्ता लगाउनु चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। धेरै लेखेर पास होइन, प्रश्नले सोधेको कुरा पत्ता लगाएर लेख्ने हो। त्यो भएर मेरो यहाँनिर जोड के हो भनेदेखि खास सोधेको कुरा के हो त्यो पत्ता लगाएर लेख्नु होला भने यो मैले धेरैचोटि भनिसकेँ, सायद तयारी नपुगेर त्यस्तो भएको होला है। किनकि वैदेशिक रोजगार त हामीले यसपटकको लागि पढि पनि सकेका छैनौँ, तर पढेपछि यहाँले बिगार्नुहुन्न। त्यसपछि दोस्रो कुरो त अब जो नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले बिगार्नु भएको छ, तर सुरुदेखि पढेका साथीहरू जो हुनुहुन्छ उहाँहरूले बिगार्नु भएको छैन। अझै पनि केही साथीहरू अब अहिले म उत्तर देखाउँला, खालि प्रश्नले सोधे अनुसारले यहाँहरूले चाहिँ यो लेख्ने होइन कि खालि कहिले उयो टिका भनेर डट अहिले म देखाउँ है, एक दुईवटा देखाउँ अथवा पछि देखाउँला, यो हाँसो पनि लाग्छ कहिलेकाहीँ है। प्रश्न सुशासनको भन्ने छ है, सुशासनको कुरो छ, ठिकै छ। अब सुशासनसँग सम्बन्धै नभएको कुरा, केही नभएको कुरा फेरि टिका भन्ने यो कहाँबाट चलन आएको छ यहाँहरूको फेरि है। यहाँहरूले मिलाउन सक्नुभयो भनेदेखि ठ्याक्क निधारमै लगाउनु भयो भनेदेखि त फरक नपर्ला, तर टिका लगायो भने अनि यतातिर उयो के भन्छन् यो कानतिर टिका लगाइदिएर त्यो लगाएर त यो साह्रै हास्यास्पद हुन्छ, त्यसमा ख्याल गर्नु होला। अहिले म यहाँ उत्तरै देखाउँला। मैले यहाँ देखाउन खोजेको चाहिँ प्रश्नको सोधाइ अनुसार पार्ट पार्ट गरेर हेडिङ बनाएर लेख्नुला भनेको। एउटा यो क्वेसनमा चाहिँ वैदेशिक रोजगार भनेको छ, वैदेशिक रोजगार भन्ने हेडिङ यसलाई राख्ने है, उत्तरमा के लेख्नु होला। अनि योगदान भनेको छ, योगदान भन्नेको अर्को हेडिङ राख्न पर्यो। र प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने छ, प्रभावकारी बनाउने उपायहरू भन्ने तिनवटा चाहिँ पार्ट रहेछ, 1, 4, 5। यो तिनवटा पार्टलाई चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ उत्तर। त्यो भएर हेडिङ दिने अनि लेख्ने। सूचनाको हकमा पनि त्यही नै हो, अनि यो हक लेख्ने, समस्या लेख्ने र उपायहरू भनेर यहाँहरू अहिले मेरो उत्तर हेर्नु होला, त्यसबाट पनि लाभ लिनु होला। र करिब करिब नयाँ साथीहरू जो क्लास रेगुलर नलिएका साथीहरू जाँच मात्रै दिन आउनुभएको छ, ती साथीहरूले बिगार्नु भएको छ। तर सधैँ क्लास लिने साथीहरूले यतिसम्म चाहिँ बिगार्नु भएको छैन है। यहाँहरूले करिब करिब यो प्रश्न अनुसारले चाहिँ टुक्र्याएर लेख्नुपर्छ भन्ने कुरो चाहिँ यहाँहरूले थाहा पाउनु भएको छ। त्यसमा म धेरै जानुपर्छ जस्तो लागेन। त्यसपछि यसमा पनि अब करिब करिब सुध्रिएको छ, सायद नपढेका साथीहरूले होला। यो अर्थ भनेको बेला अवधारणा भनेको छ, अवधारणा होइन, अवधारणा अर्थ भनेको बेला चाहिँ यहाँहरूले अलिक प्रसङ्ग नमिलाएर चाहिँ यस्तो बुलेट यस्तो यस्तो लेख्नुभयो, एउटा लेख्नुभयो परिभाषा, परिभाषा 1 लेख्नुभयो, परिभाषा 1 लेख्नुभयो, अर्को बुलेटमा लेख्नुभयो परिभाषा 2 लेख्नुभयो है, परिभाषा 2 लेख्नुभयो, अर्को बुलेटमा परिभाषा 3 लेख्नुभयो, परिभाषा 3 लेख्नुभयो। तर मेरो फेरि पुराना साथीहरूले यो गल्ती गर्नुभएको छैन, नयाँ साथीहरूले गर्नुभएको छ, यो गर्नु पर्दैन। यहाँहरूले गर्ने के हो भनेदेखि अवधारणै सोध्यो भनेदेखि त अर्थ लेख्नु होला है, धेरै लामो सोध्यो भन्नाले के बुझ्नुहुन्छ भनेदेखि त्यसपछि त्यसको विकास लेख्न सक्नुहुन्छ, कति नम्बरको सोधेको छ कि, अथवा त्यसको चाहिँ आवश्यकता अनुसार विशेषता लेख्न सक्नुहुन्छ, अथवा सबभन्दा राम्रो चाहिँ उदाहरण भनिन्छ क्या, अर्थ र उदाहरण लेख्न सक्नुभयो भने त्यो राम्रो हुन्छ। यसलाई चाहिँ यहाँहरूले सरासरी एउटा अनुच्छेदमा लेख्नुभयो हुन्छ, 1 नम्बर 2 नम्बर हुन्छ। फेरि यो पनि परिभाषा लेखिएको छ, यो पनि परिभाषा लेखिएको छ, धेरै थरीको परिभाषा लेख्नु पर्दैन। यो गल्ती यहाँहरूको उत्तरमा धेरैको देखिएको छ। त्यो गल्ती अब मलाई लाग्छ यहाँ मसँग चाहिँ यो क्लास नलिएका साथीहरूको हो कि नयाँ साथीहरूको हो कि भन्ने लाग्यो मलाई। त्यसपछि फ्याक्स र फिगरको अधिकतम प्रयोग गर्नु होला होइन, यसमा म गइरह यहाँहरूले जान्नुभएको छ। सकेसम्म सबै नजाने तापनि यहाँहरूको टपिकसँग सम्बन्धित डाटा यहाँले जान्नै पर्छ। धेरै पनि छैन, जस्तो भ्रष्टाचार भन्ने पाठ छ होइन, भ्रष्टाचारको यहाँले जान्नै पर्यो। यो चाहिँ अब नजानेर नेपालमा अति भ्रष्टाचार छ लेखेर भएन। विद्युतीय सुशासन भन्ने पाठ छ, विद्युतीय सुशासनको बारेमा चाहिँ यतिसम्म डाटा यहाँले जान्नै पर्यो होइन। विधिको शासन भन्ने छ, विधिको शासन भन्नेको पनि यो मैले भन्न खोजेको कुरा यहाँहरूको जुन जुन टपिक छ टपिकसँग सम्बन्धित चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमा अपडेट हुनुहोला। धेरै साथीहरू हुनु पनि भएको छ, अझै केही साथीहरू कमजोर देखिएको छ। र पाँचौँ कुरा चाहिँ यो निष्कर्षको कुरामा हो। निष्कर्षको कुरोमा के हो भनेदेखि यहाँहरूले 10 नम्बरमा चाहिँ अनिवार्य लेख्नुहोला है, 10 नम्बरमा चाहिँ अनिवार्य नै गर्नुहोला है, अनिवार्य रूपमा लेख्नुहोला, अनिवार्य रूपमा लेख्नुहोला, लेख्ने। अनि 5 नम्बर पनि एक ढिक्का भएमा चाहिँ, एक ढिक्का भएमा चाहिँ, एक ढिक्कामा चाहिँ एक मुष्ट छ भनेदेखि चाहिँ लेख्ने। तर 1 + 2 + 2 यस्तो खालको प्रश्न छ भनेदेखि नलेख्दा फरक पर्दैन है, नलेख्दा हुन्छ। तर ख्याल गर्नुपर्ने कुरो फेरि हामीले यो निष्कर्ष लेख्दाखेरि पनि फेरि यहाँहरूले के गर्नुपर्छ भनेदेखि सकारात्मक सन्देश दिने खालको, अन्तिममा चाहिँ यहाँहरूले यो नेगेटिभ एटिच्युडबाट होइन कि पोजिटिभ एटिच्युड राखेर उत्तर लेख्नुहोला। मैले यति भने। त्यसपछि फर्म्याटको कुरो मैले अस्ति पनि गरेँ, अब आज मैले यो कुरा गरेन, यहाँहरूलाई थाहा छँदैछ। खास प्रश्नमा चाहिँ परीक्षामा चाहिँ जसरी सोधेको छ त्यसरी ट्याक्क मिलाएर लेख्ने हो होइन। यो अनेक थरीका यो फर्म्याटको पछि लागेर चाहिँ यहाँहरूले सोधेको कुराबाट डाइभर्ट नहुनु होला। यति भन्दै अब मैले यहाँहरूको उत्तर देखाउँछु, ठिक छ? अब यहाँहरूको उत्तर हेरौँ। पहिले कस्तो राम्रो भएको हेरौँ कि नराम्रो भएको हेरौँ? साथीहरू, राम्रो भएको मध्येबाट हेरौँ कि नराम्रो भएको मध्येबाट कमेन्ट गर्नुहोस् त।
हजुरको साउन्ड आएको छैन। साउन्ड आएको छैन हजुरको।
नराम्रोबाट ल एकछिन त्यसो भए नराम्रोको चाहिँ नाम नभनिदिउँ है, नराम्रो त नभनौँ है, सबै त्यस्तै यस्तै हो। तर केही चाहिँ साथीहरूले अलिकति यो नाम चाहिँ अब न प्रदीपजी हुनुहुन्छ, यो नियमित क्लास लिएको साथी हो कि? राम्रो नराम्रो भन्दा पनि देखिने हुनु पर्यो। प्रदीपजीको छ एउटा, त्यसपछि कसकोबाट सुरु गरौँ? यहाँहरू को आउनुभएको छ? मनोजको। साथीहरू चेक गर्नु त कसको भयो? प्रदीप एउटा भयो, मनोजजी हुनुहुन्छ, मनोजजीको पनि राम्रै छ। म सबै फाइल यहाँहरूको फाइल खोल्न थालेँ है अब चेक गर्नको लागि। दीपक मन्जु, दीपक ठाकुर। यहाँहरू अझै पनि कतिपय साथीहरूले नाम अलिकति नलेखिदिँदाखेरि गाह्रो हो। वन्दना अवस्थी, वन्दनाको पनि आएको छ है। म साथीहरू यहाँहरूको फाइल खोल्दैछु, अनि फाइल खोलेर अब एकैचोटि म चेक गर्छु। सुजाताको पनि ठिकै छ, तर कतिपय साथीहरू अक्षर अलिक क्लियर देखिएको छैन। नासु टेस्ट नामै लेख्नु पर्ने केही साथीहरूले।
कसैको अलिक क्लियर देखिएको छैन साथी। चुमान हो कि के हो यो? चुमान पुरैमा पुरै त धेरै साथीले गरे जस्तो लागेन है। वही नि कस्तो नबुझिने अक्षर छन् कसैको। दीपक ठाकुर, अरुण, मनोज, त्रिलोकको भन्नुभयो। पहिले एउटा मैले नम्बर निरोज, गौरी शङ्कर। साथीहरू यहाँको फाइल खोलिरहेको छु है, फाइल खोलिरहेको छु, एकैछिन धैर्य गर्नु होला। यहाँहरूको नामै नभनेर मैले गरिदिन्छु है। त्रिलोकको, अरुणको आएर रहेछ त, राम्रो रहेछ, ठिक छ। मैले अब साथीहरूको त्रिलोकको हेरौँ ल है, म यहाँहरूलाई बोल्न दिन्छु है, अब अनावश्यक ढङ्गले नबोल्नु होला केही। ल यहाँहरूलाई बोल्ने सुविधा छ अब।
सर मेरो चेक गरिदिनु भयो।
हुन्छ, म सबैको हेर्छु एकचोटि, नाम त देखे पनि केही फरक परेन। अब मैले सुरुमै अघि भन्न त यहाँहरूलाई भ्याएन होला होइन, यो प्रश्न नम्बर चाहिँ यो सेकेन्ड पेपरकै के अरे थर्ड पेपरकै जानुभयो, तर मैले यहाँहरूलाई सुरुमै यो प्रश्न पनि लेख्नु भन्छ। प्रदीपजी भित्र हुनुहुन्छ?
छु सर, छु।
रेगुलर विद्यार्थी हो कि आज मात्रै जोडेको?
रेगुलर भनौँ यस्तै हेरिरहन्छु सर, तर इक्जाम चाहिँ आज दिएको, हिजो चाहिँ।
ए ल ठिक छ। मैले यहाँहरूलाई यो चाहिँ प्रश्न हिजो मैले भनेको थिएँ, प्रश्न पनि सार्नु, तर 10 मिनट दिन्छु भने हेर्न सजिलो हुन्थ्यो। प्रश्न के थियो भनेदेखि सजिलो प्रश्न थियो, दर्ता र चलानीमा उदाहरणसहित फरक भनेको थिएँ होइन, उदाहरण सहित फरक प्रश्न चाहिँ देखेको छ, 5 नम्बरको थियो। यसमा मैले यहाँहरूलाई उ गरेँ त, यो क्वेसन चाहिँ मैले मेरो दिएँ, यसलाई चाहिँ चेक गर्ने पेनबाटै जानु पऱ्यो, फेरि यसबाट हुँदैन। अब फरक भनेको बेला यहाँहरूले गर्ने के हो त भनेदेखि फरक भनिसकेपछि छुट्टै चाहिँ है, बरु यहाँ लेख्ने दर्ता लेख्ने जसरी लेख्ने हो यसरी लेख्दा राम्रो हुन्छ, चलानी नम्बर दिए पनि हुन्छ। फेरि छुट्टै अगाडि फेरि परिभाषा लेख, परिभाषा लेखेर यो चाहिँ यहाँहरूले कष्ट नगर्नु होला। दर्ता चलानीमा परिभाषा लेख्ने हो भनेदेखि भित्रै लेखिदिने, त्यो टेबलभित्रै लेखिदिने है। मिलेको छैन भन्ने म त्यसमा गइनँ, यहाँ लेख्ने यहाँ लेख्ने, फेरि यसरी चाहिँ छुट्टै चाहिँ नलेख्ने है, छुट्टै चाहिँ यहाँ फरक लेखिसकेपछि जे कुरा लेख्ने भित्र लेखेपछि नम्बर पाइन्छ, त्यो छुट्टै नलेख्ने है यस्तो क्वेसनमा। अरू साथीहरूले पनि गर्नुभएको छ भनेदेखि चाहिँ दर्ता चलानीमा यसरी चाहिँ अगाडि परिभाषा लेख्ने फेरि फरक छ भनेर चाहिँ लेख्न जरुरी हुँदैन। उहाँले लेखेको कुरा एकचोटि हेरौँ है त। अब कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू प्राप्त हुनसाथ सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। ठिकै छ, यो लेखाइ त बिग्रेको छैन, ठिकै छ। यसलाई चाहिँ भित्रका कुराहरू कार्यालयमा प्राप्त दस्तावेजको तोकिएको ढाँचामा सुरु अभिलेख राख्ने कार्य दर्ता हो। फेरि यहाँ जो थियो नि यहीँनिर दोहोरिहाल्यो कि अब है, यहाँ जे लेख्नु भएको छ नि यहाँ के आयो त फेरि त्यही कुरा आयो। किन दोहोऱ्याउने, परीक्षामा समय त्यसै पनि कम हुन्छ, यो दोहोऱ्याउने काम चाहिँ राम्रो होइन। यसले कार्यालय कार्यविधि एवं कार्य फर्स्यौटको प्रारम्भको चरणलाई जनाउँछ, कार्यालय कार्यविधि एवं कार्य फर्स्यौटको अन्तिम चरण वा प्रक्रियालाई जनाउँछ। ठिकै छ, उत्कृष्ट कसरी लेख्नु म भनौँला, तर लेख्नु यो बिग्रिहालेको छैन। रक्त सञ्चार मानिन्छ, रक्त सञ्चार भन्ने त यो दर्ता रक्त सञ्चार भन्ने अब अलि मिल्दैन, यो आखिर दुइटै हुन् होइन, एउटा चाहिँ अब सिद्धिएको हो, एउटा सुरु हो। दर्ता किताबको आवश्यकता पर्छ, चलानी किताबको आवश्यकता पर्छ। उदाहरण राम्रो लेख्नु भएको छ, ठिक छ। यो प्रश्न ठिकै छ उहाँको। उहाँको चाहिँ उहाँलाई दिने र उहाँ मार्फत अरू सबैलाई दिने के हो भनेदेखि फरक लेख्दाखेरि अगाडि चाहिँ सुरुमा यसरी फेरि परिभाषा दिनु परेन, यहीँ लेख्नु जुन लेख्नु भएको छ यसैले काम गर्छ। अरू ठिकै छ है, अरू यति लेख्नुभयो भनेदेखि उहाँको चाहिँ नम्बर धेरै आउँदैन, यहाँलाई थाहा छ, 5 नम्बरमा थियो, यो 2.5 नम्बर जति, अरू मिलेकै छ उहाँहरूको, यो ठिक छ, यही रहेछ। अनि त्यसपछि अरू साथीहरू पनि यो रोग हो कि केलाई त म रोगै मान्छु है। समाज र शासनको ऐना सुशासन भनेर कोही विद्वानले भनेका छन् त कतै? समाज र शासनको ऐना चाहिँ सुशासन होइन कि? यहाँ साथीहरू कोही हुनुहुन्छ? प्रदीपजी यसको के तर्क छ, के भनेको यो?
सर यो त मैले नै बुझेन सर, यो समाज र सुशासनको ऐना, समाज र शासनको ऐना सुशासन भनेको समाजलाई नियन्त्रण गर्ने भन्ने बुझिन्छ कि हो सर यो अर्थ त?
समाज यो सुरुमा यहाँहरूले अझ के मैले टिका भने नि, यो त टिका भन्दा पनि यो त टिका भन्ने यहाँहरूले कतै त्यही सिक्नु भएको थियो होला, कसैले चाहिँ त्यस्तै चाहिँ यहाँहरूलाई एउटा के भन्छ नि यो यो इमोसनल ए यस्तो लेख्नुपर्छ, अरूको भन्दा अलिकति यो लेख्नुभयो भनेदेखि अलिकति चिटिक्क देखिन्छ, यो टिका नलगाएको भन्दा टिका लगाएको मान्छे चाहिँ अलिक सुन्दर देखिन्छ भनेर चाहिँ भनिदिएको होला होइन। तर चाहिँ यो ढङ्ग र मिलाएर चाहिँ रङ्ग र ढङ्ग बिनाको टिका लगाउनु पर्ने टिका होइन कि यो त एकदम ध्वस्तै पार्छ। ल कसले लेख्नु भएको, यो लेख्ने साथीले भन्नुहुन्छ के लेख्न खोज्नु भयो?
ठ्याक्कै त थाहा भएन सर।
प्रश्न के थियो यसमा?
प्रश्न चाहिँ
सुशासन भनेको के हो? नेपालमा सुशासन कार्यान्वयन गर्न सुशासन ऐनमा गरिएको व्यवस्था।
ल ठिक छ। अर्को यो तलतिर लेख्नुभयो, मैले पहिले पढिसकेर म सबै लामो पढेन, यो जुन खास कुरो लेख्नु भएको छैन होइन, गन्थन र मन्थन लेखेर यति लामो लेख्नु भएको छ, यो लामो गन्थन भयो है, यस्तो गन्थन लेख्ने होइन, छोटो मिठो लेख्ने हो कि बरु लामो गन्थन भयो यस्तो लेखेर नम्बर चाहिँ आउँदैन। त्यसपछि अब खास के लेख्नुभएको भन्ने कुरो पनि आएर यसपछि यो सुशासन भन्नुभयो, तर प्रश्नले सोधेको लेख्नुभयो जनतालाई केन्द्रमा राखेर उपलब्ध स्रोत र साधनको समयभित्र वितरण प्रभावकारी भूमिका रहन्छ। के को उत्तर लेख्दै हुनुहुन्छ भनेको त्यसै पनि यहाँको चाहिँ यो टिका लगाउँदाखेरि ध्वस्त पार्नु भएको छ, सुशासनको यो अर्थ लेख्नु भएको छ, तर पछाडितिर यी बुँदा बनाउनु भएको छ, बुँदा के को भन्ने नै थाहा नभएको हुनाले साथी एकदम जोखिम हुन्छ। के को उत्तर लेख्दै हुनुहुन्छ माथि हेडिङ लेख्नु होला, अनि संवैधानिक व्यवस्था भन्नुभएको छ। यो प्रश्न कति नम्बरको थियो?
10 नम्बरको।
ल ठिक छ, यसको उत्तर कसरी लेख्ने के हो अहिले म भन्नुला, म यसमा धेरै गइनँ, उहाँलाई नम्बर चाहिँ पछि नम्बर दिएर पठाउँला। त्यसपछि प्रश्न नम्बर 4 के थियो? सूचना
सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ? 5 नम्बरको।
सूचनाको हकलाई सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ?
सुशासन कायम गर्न सूचनाको हक। अब खास उत्तर चाहिँ यसको यही हो न, सुशासन कायम गर्न सूचनाको हकको योगदान भन्ने आयो। सुसूचित हुन पाउने अधिकार र सूचना दिनुपर्ने कर्तव्य रहेको सूचनाको हकले सुशासन कायम गर्न पुर्याउने योगदान देहाबोजिम छ भन्ने ठिक छ। योगदानमा हेडिङ दिनु, यो जो गर्नुभएको छ यसलाई राम्रो गर्नुभएको छ। भित्र कुरा के लेख्नुभयो? राज्यको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाउँछ। ठिक छ, पारदर्शी बनायो भन्ने कुरो, किनकि पारदर्शिता कायम गर्ने एउटा औजार हो। नागरिकप्रति जिम्मेवार र जवाफदेही बनाउँछ, यो पनि ठिकै छ। यसलाई यो बुँदा पनि किनकि विषयगतमा ठ्याक्कै उत्तर यही हुन्छ भन्ने छैन, यसरी मिलाएर लेखेपछि त्यसले बिग्रिहालेको छैन। सार्वजनिक सूचनामा नागरिकको पहुँच स्थापित गर्छ, ठिकै छ। नागरिकको सुसूचित हुने हक प्रचलन गराउँछ, ठिकै छ। संवेदनशील सूचनाको संरक्षण गर्न, अब यो सुशासन कायम गर्ने भनेको चाहिँ योसँग त्यति धेरै भएन। सूचना संस्कृतिको प्रवर्धन गर्न पछाडिका बुँदाहरू मिलेन। भ्रष्टाचार एवं आर्थिक अनियमिततालाई दुरुसाध गर्ने, यो ठिक लेख्नु भएको छ। राज्य संयन्त्रलाई उत्तरदायी बनाउने यो पनि ठिक छ। पछि पछि गएर अलिअलि लय आउन थालेको रहेछ। सार्वजनिक प्रशासनमा पारदर्शिता प्रवर्धन गर्दै सुशासन कायम गर्न योगदान गर्छ, यो तल पनि ठिकै लेख्नु भएको छ। तर सुरुमै टिका बिगार्नु भयो, त्यसपछि बिच बिचको पार्ट मिलेन। करिब करिब यसमा अब प्रश्न पनि नलेखेको हुनाले यसमा उहाँको धेरै हेर्न सकेन। यो कति 10 नम्बरको थियो, कति नम्बरको?
5 नम्बरको।
यो प्रश्न हेरिसकेर नम्बर दिउँला। अब म राम्रो भएको हेर्छु है त एकछिन, त्यसपछि मेरो उत्तर देखाउँला। त्यसपछि सरसरी अब निरजको यो हिजोको परीक्षामा सबभन्दा राम्रो भएको छ अहिले हेरेको मध्येमा मैले निरजजीको छ। निरजजी हुनुहुन्छ नि?
सर, डिभिलियर विश्वकर्माको हेर्नु न एकचोटि।
ल निरजजी हुनुहुन्छ?
छु सर, छु।
ल निरजजी मेरो क्लासमा पहिलोपटक जोडिनु भयो?
हो सर, अहिले यो पालि हो।
ठिक छ, तपाईँको लेखाइ राम्रो छ, अक्षर पनि ठिकै छ। जस तपाईँकोमा चाहिँ मैले ओभरअल देखेको कुरा जुन मैले पाठ पढाइसकेको छु, जो भनेको छु त्यसमा एकदम पर्फेक्ट लेख्नु भएको छ। तर कुनै कुनै प्रश्नमा चाहिँ पढाइ कि स्क्रिन सेयर भएको छैन हो?
नै सर, त्यो पहिले पहिले पढेको भुलेर हजुरले पढाएको रिभिजन गरिरहेको राम्रो।
ल अब स्क्रिन सेयर भएको होला। भयो
भयो।
साथी? भएन?
भएन।
प्रश्न पनि उहाँले लेख्नु भएको छ कति राम्रो। सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ? नेपालमा सूचनाको हकको कार्यान्वयनमा देखिएका समस्याहरू उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयनको लागि के कस्ता उपाय अपनाउनु पर्ने हुन्छ लेख्नुहोस् भनेको छ। सूचनाको हक भन्ने हेडिङ दिनुभयो। सार्वजनिक निकाय समक्ष आफ्नो र सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने हकलाई सूचनाको हक भनेपछि पर्फेक्ट परिभाषा यो। यो सर्वप्रथम स्विडेनबाट 1766मा आएको पाइन्छ। ठिक छ, यसैमा 1 नम्बर छ गरी ठिकै छ, यति भएपछि हुन्छ। तर नेपालको सन्दर्भमा पनि अलिकति जोड दिएको भए राम्रो हुन्थ्यो, तर 1 नम्बरको लागि पर्फेक्ट पर्याप्त छ यो है, यसमा केही पुगेन भन्ने ठाउँ छैन।
नेपालमा सूचनाको हकको कार्यान्वयनमा देखिएका समस्याहरू भन्ने छ। वर्गीकरणको समस्या थियो एउटा, हामीसँग वर्गीकरण नभएको हुनाले यो पनि पर्फेक्ट हो। अभिलेख व्यवस्थापन भन्ने एकदम सही हो यो कुरा पनि। माध्यमको व्यवस्था नहुनु यो पनि ठिक छ। अब सूचना अधिकृत औपचारिकताको लागि मात्र सीमित हुनु भयो, हाम्रो बढी चाहिँ नियम कानुन कर्मकाण्डी भयो भन्ने कुरा यो पनि पर्फेक्ट छ। सचेतनाको पक्ष कमजोर छ। सार्वजनिक निकायलाई जिम्मेवार र जवाफदेही बनाउन नसक्नु यो पनि ठिक छ। दण्ड पुरस्कार प्रणाली प्रभावकारी भएन, पर्याप्त स्रोत साधनको अभाव ठिक छ। यसमा विषयगत हो, अब यो पर्फेक्ट भन्ने त भएन होइन। यसमा अब म यहाँहरूलाई भनौँला अझै के लेखेको भए राम्रो हुन्थ्यो भन्ने कुरो म देखाउँछु। तर यो समय त त्यही परीक्षाकै जुम रुममा बसेरै त्यति बेला लेख्नु भयो नि।
हो सर, हो।
त्यो बेसमा, किनकि अरू बेला यहाँहरूले अहिले हेर्दाखेरि जति सहिलो लाग्छ, परीक्षाकै उसमा चाहिँ लेख्दाखेरि है त्यो समयभित्र त्यसरी लेख्दाखेरि गाह्रै हुन्छ। सबै कुरा चाहिँ यो पढेको कुरा पनि सम्झिन्न, यति लेख्नु कुरा त्यो ठिक छ। अनि तेस्रो पार्टमा पनि यसरी हेडिङ लेख्नुभयो, सूचनाको हकको प्रभावकारी कार्यान्वयनको लागि गर्नुपर्ने उपायहरू भनेर प्रदान गर्नुपर्ने सूचनाको चाहिँ वर्गीकरण गर्ने भन्नुभएको छ, ठिक छ। वर्गीकरण गर्ने, यही हो, वर्गीकरण समितिकै कुरा थियो। अभिलेख व्यवस्थापन प्रणालीमा आधुनिक प्रविधिको प्रयोगमा जोड दिने, आधुनिक प्रविधिको प्रयोग पनि ठिक छ। माध्यमको कुरा गर्नुभयो, सूचना अधिकारलाई तालिमको कुरा गर्नुभयो, नागरिक सचेतनाका कार्यक्रम प्रवर्धन गर्ने, राजनीतिक निकायलाई जिम्मेवारी जवाफदेही बनाउनु ठिक छ। एक दुईवटा बुँदा थप बुँदा लेख्दा केही बिग्रिन्न। दण्ड पुरस्कार प्रणालीलाई प्रभावकारी बनाउने, स्रोत साधनको समुचित प्रबन्ध गर्ने, सूचनाको हक नागरिकको नैसर्गिक अधिकारको विषय हो, यसको कार्यान्वयनमा बाधा पार्ने तत्त्वहरूको पहिचान गरी यसको कार्यान्वयनमा सबै प्रभावकारी पक्षले भूमिका निर्वाह गर्नुपर्छ भन्ने ठिक छ। तर यो विषयगत हो, यतिले अलि नहोला। अब यसलाई चाहिँ अहिले मैले चाहिँ यसको एकदम योभन्दा के के कुरा थप्नु पर्थ्यो भन्ने कुराहरू यहाँहरूलाई पनि लागेको होला, यसमा यो कुरा थप्नुपर्छ भनेर केही साथीले भन्नुहुन्छ यसमा के थपिदिए भए अझ राम्रो हुन्थ्यो भन्ने कुरो। समस्याको कुरोमा चाहिँ यहाँ नागरिकको कुरो पनि ल्याउनु भएको छ, ठिकै छ होइन, नागरिकको कुरो पनि ल्याउनु भएको छ। अलिकति नियमनकारी कुरा, निकायको कुरा पनि, सूचना आयोगको कुरा पनि जोड हुन्थ्यो होइन।
अनि त्यसपछि यसमा त नागरिक बडापत्रको नि कुरा जोड्न सकिन्छ नि सर।
सूचनाको हकको प्रभावकारी कार्यान्वयनको लागि
सूचनाको हक सम्बन्धी 2064लाई पनि प्रभावी रूपमा कार्यान्वयन गर्ने,
सूचनाको हकको ऐनमा भएको व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्ने भन्ने।
हामी कहाँ कमजोर। हजुर, एउटा चाहिँ यहाँले के लेख्नु भयो भनेदेखि हामी कहाँ कार्यान्वयन नहुनुको एउटा मुख्य कारण चाहिँ हामी जहाँ पनि के लेख्छौँ भनेदेखि यो
ऐन नियम कानुनको प्रभावकारी नहुनु के ऐन नियम कानुन चाहिँ समय अनुकूल
यहाँले लेख्ने अलिकति नम्बर आउने खालको लेख्ने बुँदा चाहिँ सूचनादाताको संरक्षण, सूचनादाताको संरक्षण
सूचना प्राप्त प्रक्रिया,
संरक्षण नहुनु,
यो कानुन चाहिँ यो लेख्नुलाई भनेको होइन, सम्बन्धित
संरक्षण नहुनु, प्रभावकारी संरक्षण नहुनु,
सम्बन्धित छुट्टै कानुन नहुनु एउटा। अर्को कर्मचारीको क्षमताको कुरा कहीँ आएन जस्तो लाग्छ होइन, क्षमता र दण्ड पुरस्कारको कुराहरू बढी चाहिँ त्यो नदिनको लागि कर्मचारीको क्षमतै छैन केही छैन भन्ने कुराहरू क्षमताको कुरामा तर धेरै लेख्न सकिन्न। त्यसपछि यो दण्ड पुरस्कार, अनुगमन, मूल्याङ्कन, अनुगमन हामी कहाँ नहुनु, दण्डको कुराहरू, अरू कुरा त मैले के के लेख्छु अहिले मेरो उत्तर हेर्नु होला। तर उहाँको चाहिँ है मैले चाहिँ
दण्ड पुरस्कार प्रणाली प्रभावकारी नहुनु भनेर त लेख्नु भएको रहेछ,
लेख्नु भएको रहेछ, ठिक छ, ठिक छ, त्यो
सूचना लुकाउने र अत्यन्तै अति गोपनीयता हुने लेख्ने मिल्यो कि मिलेन यसमा?
मिल्यो, मिल्यो, सबै मिल्यो है, त्यो सबै मिल्यो। अहिले के के थप्ने भन्ने कुरो यहाँहरूको चाहिँ अलिकति राम्रो उत्तर चाहिँ म लेख्छु, तर यसमा चाहिँ नम्बर त जति धेरै मिले पनि धेरै नम्बर आउँदैन है, यहाँहरूले ख्याल गर्नु छ। हुन त त्यो दिन चाहिँ मिल्ने चाहिँ 10 नम्बरमा 7 नम्बरसम्म दिने हुन्छ होइन, 40 नम्बर 4देखि 7 नम्बर अपन 10 दिने हुन्छ, तर 7 नम्बर प्रायः दिँदैनन् है, दिने भनेको प्रायः 6 नम्बर दिने हुन् अलिक राम्रो भएपछि। यसमा चाहिँ दिने भनेको 5देखि 5.5 हो होइन, 5देखि 5.5 हो। र अब मलाई चाहिँ यो स्तर पनि हेर्ने हो कि नासु स्तरको परीक्षामा अब सुरुमै यत्तिको लेख्नु भएको छ, यत्तिको लेखेकोलाई चाहिँ 5.5 नम्बर दिनुपर्छ भनेर मैले 5.5 नम्बर दिएँ, राम्रो छ यो। अब अर्को आयो अभिलेख तथा अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ भन्ने, यहाँ चाहिँ अलिकति चिप्लिनु भयो कि के भयो, ए लेख्नु भएको रहेछ। भने यहाँ के छ भनेदेखि अभिलेखको पनि कुरा गरियो, अभिलेख दुईटा कुरा छ, धेरैले के गर्नुभएको छ भनेदेखि यसमा अभिलेख व्यवस्थापन मात्रै कुरा गर्नुभएको छ, तर यसमा अभिलेखको पनि अलिकति लेख्नुपर्छ क्या। चिरकालसम्म प्रयोग तथा उपयोग गर्ने गरी राखिएका महत्त्वपूर्ण तथ्य, सूचना तथा जानकारी र सामग्री नै अभिलेख हो। अभिलेखको संरक्षण, सम्वर्धन, वर्गीकरण गर्नको लागि अवलम्बन गर्ने रणनीतिक एवं ठिकै छ, यसलाई चाहिँ अब लेख्ने आफ्नो स्टाइल हुने भयो, त्यो बिग्रिहाल्दैन विषयगत प्रश्नमा। अभिलेख व्यवस्थापनको महत्त्व ए नम्बर बाँडेको छैन होइन, नम्बर नबाँडेको हुनाले यो पनि ठिकै छ है। म सर हेरेँ, अब त्यति धेरै गएन।
गर्ने
यो पनि दोहोरो लेखाको पनि ठिकै छ, यसमा पनि म धेरै गइनँ। वृत्ति विकासको कुरो पनि म यहाँहरूलाई हेरेर पठाउँला, त्यो पनि ठिकै छ। दर्ताकोमा 1 2 दर्ता कानुन बमोजिम दर्ता किताबमा दर्ता गरिन्छ, चलानी बमोजिम चलानी किताबमा गरिन्छ, यो पनि त्यो कार्यालय कार्यविधिको ठिकै छ, यो पनि त्यस्तो छैन। सुशासन कायम गर्न गरिएका व्यवस्था यो पनि ठिकै छ। सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ भन्ने थियो, यो पनि राम्रो लेख्नु भएको छ उहाँले। मैले यो सायद क्लासमा भनेको थिएँ जस्तो लाग्छ होइन, तर मैले चाहिँ नोटै बनाएर दिएको थिएन। मेरो जोड चाहिँ धेरै साथीहरूले त सर नोटै दिएको, केही साथीहरू हुनुहुन्छ नोटै दिएको सार्न पाए पनि हुन्थ्यो भन्ने, तर धेरै चाहिँ सार्ने भन्दा पनि आइडिया दिनुहोस् सर हामी लेख्छु भन्नुहुन्छ। मलाई यसमा चाहिँ यो सफल भयो जस्तो लाग्छ। मैले जुन आइडिया लेख्नुले यसरी लेख्नु भनेको थिएँ, उहाँले करिब करिब चाहिँ सूचनाको हकले सुशासन कायम गर्न पुर्याउने यो सहयोग भन्ने थियो। शासन व्यवस्थालाई जनमुखी र जवाबदेही बनाउने भयो है, यो भइ नै हाल्यो। पारदर्शिता कायम गर्छ, व्यापक जनसहभागिता गर्छ, नागरिक सचेतना अभिवृद्धि गरी विधिको शासन कायम गर्नमा सहयोग गर्छ, कार्यदक्षता र प्रभावकारिता अभिवृद्धि गर्छ, न्यायिक प्रणालीलाई प्रभावकारी बनाउँछ, निर्वाचन प्रणाली। तर यसमा चाहिँ अलिक मुख्य कुरो चाहिँ दुईटा कुरा छुटाउनु भयो। एउटा चाहिँ भ्रष्टाचारको कुरा चाहिँ भ्रष्टाचार चाहिँ रोक्छ भन्ने कुरो, एउटा भ्रष्टाचार रोक्नु भने सुशासन भनेको हाम्रो सन्दर्भमा चाहिँ मैले भनेको थिएँ नि, हाम्रो सन्दर्भमा सुशासन भने पनि विधिको शासन भने पनि मुख्य कुरो चाहिँ भ्रष्टाचारलाई कसरी रोक्ने भन्ने कुरोमा चाहिँ यो बिर्सिनै हुन्न यहाँहरूले होइन। एउटा काममा चाहिँ ढिला सुस्ती भन्ने कुरो छ नि, ढिला सुस्ती हटाउने भन्ने कुरो चाहिँ हामी रेड ट्यापिजम भन्ने यहाँहरूलाई थाहा होला होइन, रेड ट्यापिजम थाहा छ, लाल फिताशाही भन्छ होइन, ढिला सुस्ती, ढिला सुस्ती, ढिला सुस्ती हटाउने है। यो सबै त मैले लेख्दाखेरि पनि सबै बुँदा नसक्न सक्छु होइन, किनकि एउटा बुँदा लेख्दा अर्को बुँदा छुट्न सक्छ। जति लेख्नु भएको छ यो राम्रो लेख्नु भएको छ। अझ यसमा चाहिँ यहाँहरूले मैले यो सूचनाको हकसँग जोडिएको बढी कुरा के हो भनेदेखि भ्रष्टाचारको लेख्नु भएको छ कतै छ भ्रष्टाचारको?
सर एउटा कुरा सोधौँ सर, यो सूचनाको हकले भ्रष्टाचार कसरी रोक्छ भन्ने कुरा पनि लेख्नुपर्छ कि डाइरेक्ट भ्रष्टाचार रोक्ने भनेर लेख्दा हुन्छ?
हजुर सूचनाको हकले त सूचना दिइयो भनेदेखि के है, सनसाइन किल्स the germs भन्छ क्या। यो खास सूचनाको हकको आएको के हो भनेदेखि सनसाइन रे, सनसाइन भनेको सूर्यको प्रकाशले किल्स the germs भन्छन् क्या, किल्स the germs भनेर बुझ्नुहुन्छ। अँध्यारो कोठा भयो भनेदेखि त्यहाँ चाहिँ अनेक कीटाणुहरू जर्म्सहरू चाहिँ बसेका हुन्छन्, तर त्यो अँध्यारो ठाउँमा मजासँग सूर्यको प्रकाश गयो भनेदेखि किरा सिरा सबै मर्छन् भनेको क्या हो। यस्तै गरेर अन्धकार ठाउँमा गोप्य काम गर्ने ठाउँमा चाहिँ भ्रष्टाचार हुन्छ, तर हरेक कुरा चाहिँ पारदर्शी भयो भनेदेखि त के को भ्रष्टाचार हुने होइन, हो हुँदैन भनेको कि त्यो भएर लेख्नु पर्दैन। यो एकदम महत्त्वपूर्ण नोटमा कतै छ होला, सनसाइन किल्स the germs भन्छ क्या, भनेको सूर्यको प्रकाश पुग्ने ठाउँमा चाहिँ किरा सिरा हुँदैनन् भनेको कि यो कीटाणुहरू मर्छन्, जर्म्स भनेको कीटाणु, सूर्यको प्रकाश पुग्ने ठाउँमा कीटाणु मर्छन् भने जस्तै गरेर सूचनाको हक पुग्ने ठाउँमा, पारदर्शिता पुग्ने ठाउँमा भ्रष्टाचार चाहिँ रोकिन्छ भनेको कि है। अर्को चाहिँ ढिला सुस्ती, जब चाहिँ सूचनाको हकले सारा कुरा जनतालाई दिनुपर्ने हुन्छ, जानकारी दिन बाध्य पार्छ, त्यो पारिसकेपछि ढिला सुस्ती हुँदैन भनेको है। तर उहाँले जति बुँदा लेख्नु भएको छ, बुँदा चाहिँ यो प्रश्नको सोधाइ अनुसारले ठिकै छ, तर यसमा मैले यहाँहरूलाई पटक पटक भनेको छु, हामी कहाँ समस्या भनेको के हो भनेदेखि सरकारी निर्णय प्रक्रिया ढिला सुस्ती हुने, भ्रष्टाचार हुने, यी दुईटा कुरा चाहिँ बढी हाम्रो समस्या हुन्। त्यही भएर त्यो दुईटा कुरा चाहिँ यहाँहरूले नछुटाउनु होला भन्नुलाई मैले भ्रष्टाचार रोक्ने र ढिला सुस्ती हटाउने भने यो पनि थप्न भयो भनेदेखि अथवा यहाँको कुनै बुँदा घटाएर अनि पर्फेक्ट उत्तर हुन्छ। यो एकमुष्ट प्रश्न थियो, यस्तो प्रश्नमा फेरि निष्कर्ष लेख्दा राम्रो हुन्छ है। मैले भने नि यो प्रश्न कस्तो थोरै नम्बर भए तापनि यस्तोमा चाहिँ अत भनेर अथवा केही भनेर चाहिँ यहाँहरूले यो चाहिँ अलिकति राय माग्ने खालको क्वेसन थियो होइन, कायम गर्न कसरी सहयोग गर्छ भनेको थियो है। त्यसो भएको हुनाले यहाँहरूले निचोडमा अथवा त्यो कुरा तल लेखेको भए पनि हुन्थ्यो। अझै त्यस्तोमा चाहिँ यही थाहा पाउनुभयो भनेदेखि सनसाइन किल्स the germs भन्ने यस्तै यस्तै के कोटेसन थाहा पाउनुभयो भनेदेखि भने जस्तै गरेर अलिकति यसमा एक लाइन मात्रै भए पनि यसले चाहिँ जो प्रश्नको जो आशय थियो नि, कसरी कायम गर्न सकिन्छ, कसरी सहयोग पुर्याउँछ भन्ने कुरा भएको हुनाले छ। तर उहाँको चाहिँ यो लेखाइ चाहिँ यो कमजोर छैन है। त्यो लेखेको भए अब 3 नम्बर पाइन्थ्यो होला, यति लेखेर चाहिँ 2.5 नम्बर पाउनुहुन्छ उहाँले। यो अर्को जो लेख्नु भएको छ जिल्ला सुरक्षा समिति भन्नेमा चाहिँ यो पर्फेक्ट लेख्नु भएको छ है। जिल्ला सुरक्षा समितिमा यसमा हुने यही नै हो। यसमा त अब 3.5 नम्बरै दिए पनि 3.5 नम्बरै दिने अधिकार छ प्रमुख जिल्ला अधिकारी। यसमा चाहिँ 3.5 नम्बरै दिएँ मैले अब है। यो चाहिँ अब 3.5 नम्बर 3 नम्बरसम्म, किनकि त्यो ठ्याक्कै कानुनमा भएको कुरा हो। कानुनमा भएको कुरा जिल्ला सुरक्षा समितिको संरचना भनेपछि त्यसमा थप्ने कुरो केही पनि छैन, यति नै हो। यस्तोमा चाहिँ नम्बर पाइन्छ।
कार्य विभाजन नियमावलीको आवश्यकतामाथि यो पनि मैले चाहिँ यति मिलाउनु नै जस्तो लाग्थ्यो साथीहरू होइन, मैले यो पनि लेखाएको थिएन है, यहाँहरूलाई सिकाइदिएर हिन्ट दिएर ल यो यसरी लेख्नु होला भनेर मात्रै यहाँहरूलाई चाहिँ यो गाइड गरेको थिएँ। त्यही गाइड गरेको आधारमा मैले लाग्छ भनेको कुराहरूलाई उहाँले सबै टिप्नुभएको छ क्या,
सरकार।
नोटमा टिप्नु भएको थियो कि अथवा आफैले सम्झेर चाहिँ त्यसलाई चाहिँ सृजनात्मक ढङ्गले लेख्नुभयो, मलाई खुसी लाग्यो।
विधिको शासन कायम गर्नका लागि कहिले तेह्रै गर्ने।
तरिका समाधान
जे भए पनि ठ्याक्क यसलाई चाहिँ यो त गाह्रो क्वेसन थियो त नि, यसको उत्तर कहीँ थिएन। कार्य विभाजन नियमावली किन चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ मन्त्रालयको काम कर्तव्य अधिकार चाहिँ बाँडफाँड गर्नको लागि प्रत्येक मन्त्रालयको बाँडेको हुन्छ नि, यो लेख्नुभयो। काममा दोहोरोपन अन्त्य गर्नको लागि भने यो चाहिँ कहीँ नलेखिएको बुँदाहरू हुन्, तर यसमा पनि उहाँले ट्याक्क मिलाएर चाहिँ लेख्नुभयो। मन्त्रालयको सङ्ख्या निश्चित गर्नको लागि हो, जिम्मेवार उत्तरदायी बनाउन, विधिको शासन समन्वय गर्न एकदम राम्रो लेख्नु भएको छ है। यो प्रश्नमा चाहिँ, यो प्रश्नमा
सर गडबड भइरहेको छ किन हो?
हजुर यसमा 2.75 आयो है, किनकि यसमा लेख्न ठाउँ अलिकति बढी पनि थियो। अब विपद व्यवस्थापन भन्ने कुरो चाहिँ अलिकति यसको चाहिँ उत्तर यो होइन, यो पढाइ पनि भएको छैन, यो पढाइ हुँदाखेरि गरौँला। मैले यसलाई रोकेँ। अब म अरूलाई त अलिक छिटो छिटो देखा पनि हुन्छ जस्तो लाग्छ। सर र हेरौँ, अनि कहाँनिर कसको हेरौँ,
मेरो हेरौँ सर, नम्रता।
म जसको खुल्छ त्यही हेर्छु। अब म अलिक अब छिटो हेर्छु है, सर जान्छु म, जहाँनिर रोकिनु पर्छ। मैले पहिले दिउँसो हेरेर चाहिँ कसको कहाँनिर बिग्रेको छ भन्ने थाहा पाएको छु मैले। स्क्रिन सेयर भयो,
हजुर।
सर मेरो पनि हेर्नु है।
म सबै नहेरे पनि सर र एकदम क्विकली हेर्छु कि एउटा कुरा के रहेछ भनेदेखि 14मा 14 प्रश्न कसैले हल गरेको देखिएन हो।
मेरो पनि एकचोटि
होइन सर, छैन, टाइमै भएन नि त, पछि थाहा भयो।
आएन सर।
ए टाइम भएन भन्न पाइएन है, बरु चाहिँ अब पढाइ गर्नु भन्न पाइयो।
टाइम थियो।
क्वेसन हालेको नोटिस चाहिँ पछि थाहा पाइयो, अनि क्वेसन पेपर पनि 3:30 बजीबाट गरौँ लाग्यो क्या म त।
ए अनि स्क्रिन सेयर भएको छैन अहिले?
छ सर,
भएको
भएको छ सर।
छ।
ए भन्नु है त, पेजमा भएका साथीहरूले पनि भन्नु स्क्रिन सेयर भएको छैन भन्ने कुरो। दिपकजी हुनुहुन्छ? ल भए पनि
हजुर सर, हजुर।
प्रश्न नम्बर 2 को उत्तर भन्नुभयो सूचनाको हक भन्नु। सार्वजनिक सरकारको सूचना माग्ने, पाउने र सूचित हुने नागरिक अधिकारलाई सूचनाको हक भनिन्छ। ठिकै छ, त्यो केही फरक पर्ला लामो लेखेर। अधिकारको यहाँले पनि प्रश्न लेख्नु भनेको थिएँ मैले, त्यो भइदिए मलाई ठ्याक्क के थियो भन्ने कुराहरू हेर्नलाई सबैलाई सहिलो हुन्थ्यो क्या। सूचनाको हक नागरिकको अधिकार र सार्वजनिक निकायको दायित्वको विषय हो, ठिक छ। सूचनाको हकको कार्यमा रहेका समस्याहरू भनेको छ। समस्याहरू भन्नेमा चाहिँ के लेख्नुभयो भनेदेखि अलिक ठुलो बनाउला है, अलिक सानो भयो होला यो अझै यति भए देखेला। सूचना हक सम्बन्धी ऐन 2064 नियमावली 65 मा भएका प्रावधानहरूको प्रभावी कार्यान्वयन हुन नसक्नु कि के यहाँ लेखेको छ, यही कार्यान्वयन किन भएन भनेर किन भन्न सोधेको छ। अनि फेरि बुँदा नै फेरि कार्यान्वयन नहुनु भन्ने कुरो त यो त मिल्दैन फेरि। यहाँ ख्याल गर्नु भन्दाखेरि प्रश्न अनुसार हेर्ने हो के, यसले कार्यान्वयन किन भएन भनेको छ, त्यही ऐन नियम त छ, कार्यान्वयन किन भएन भनेको हुनाले ए फेरि ऐन प्रभावकारी कार्यान्वयन हुन नसक्नु भन्ने बुँदो त्यति लजिक हुँदैन। सूचना लिने दिने संस्कृतिको विकास गर्न नसक्नु ठिकै छ, संस्कृतिको कुरा अलिअलि हुन्छ। वर्गीकरण नहुनु ठिकै छ। सीमा तथा अपवादहरू देखाउँदै गोप्यतामा रमाउने संस्कृति या गोप्यतावादी संस्कृति भन्नुभएको होला, अब त्यति ठिकै ठिकै। सूचना माग्ने र पाउने प्रक्रिया झन्झटिलो र प्रक्रियामुखी छ। पारदर्शिताको राजनैतिक प्रतिबन्ध, यो एउटा मैले अस्ति पनि भने यहाँहरूको किताबमा कतै यस्तै कुरा छ कि यो सूचना दिनको लागि चाहिँ राजनीतिले नै त्यस्तो यो बाधा पुर्याएको छ जस्तो लाग्दैन कि कार्यालयको होइन, कार्यालयमा त्यो राजनीतिको कुरा चाहिँ यसमा आउँदैन। अरू स्वतःस्फूर्त रूपमा सूचनाको जानकारी गराउने संस्कृतिको विकास, सूचनाको कार्यान्वयन, दण्ड सजाय प्रोत्साहन प्रणाली आबद्ध गर्न नसक्नु, यसको प्रभावकारी कार्यान्वयनको लागि अपनाउनु पर्ने भयो। सूचनाको सम्बन्धी ऐनमा प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्ने ठिकै छ, सुझावको रूपमा लेख्नुभयो। मौजुदा ऐन कानुनको परिमार्जन गरी सूचना लिने दिने संस्कृतिको विकास गर्ने, मौजुदा कानुनको परिमार्जन गरी भने के भनेको यसमा चाहिँ अब अलिकति पहिला पहिला यहाँहरूलाई के लाग्ला भनेदेखि अब यस्तै लेखेका साथीहरू पनि पास भएका छन् होइन। अझ यहाँहरू कहाँनिर भ्रममा नपर्नु होला भनेदेखि साथीहरू एउटा सबभन्दा डर लाग्दो यहाँहरूलाई फेल बनाउने कुरा त्यही हो। ए पेजमा चाहिँ गत वर्ष टप गरेका मान्छेको उत्तर भन्न सेयर भएका छन्, त्यो चाहिँ अरू अरू प्रश्नको उत्तर राम्रो लेखेर टपेका होलान्, तर कतिपय त ती प्रश्नको उत्तर हेर्दाखेरि धेरै मिस्टेक पनि देखिन्छ क्या। त्यही भएर त्यसैको पछि लागेर त्यो अन्धाधुन्द र कसैको नक्कल गर्ने भन्दा पनि अलिकति यहाँहरू पनि क्रिएटिभ हुनु पऱ्यो क्या। यो ठिक छ कि छैन भन्ने कुरा आफैले अलिकति त्यसलाई विचार गरेर ठिक भएपछि चाहिँ यहाँहरूले त्यसको पछि लाग्नु होला, होइन भनेदेखि नि फेसबुकमा आएका यो सस्ता सामग्रीको पछि चाहिँ धेरै नलाग्नु होला। सूचनाको सीमा तथा अपवादहरूलाई न्यून र सीमित बनाई गोप्यतामा रमाउने संस्कृति अनि प्रक्रियालाई यो अलिक त्यति धेरै गहकिला बुँदा भएन होइन, यो काम चलाउ बुँदा भए, काम चलाउ बुँदा यसो लेख्नबाट चाहिँ लेख्नुभयो, कति नम्बरको थियो यो क्वेसन रहेछन्।
भएकै।
अगाडि पार्ट चाहिँ ठिक थियो होइन, तर समस्या र यसको बुँदाहरूमा चाहिँ पास मार्क आउँछ यतिले, तर उत्कृष्ट अङ्क आउँदैन होइन। यसले चाहिँ 4.5 नम्बर आयो है, तर 4.5 नम्बर भनेको यति मिहिनेत गर्नुभएको छ। अब यो लेखेको राम्रो भनेर लेखेको प्रश्नको उत्तर यस्तो भयो, अरू त त्यहाँ आउँछ नि।
जनक हक लुटन।
अरू कुरा भन्नुलाई अब कसको डिस्टर्ब आयो साथीहरूलाई मैले फेरि म्युट गर्छु डिस्टर्ब आएपछि है।
यो सुनिता शर्माजीको।
अभिलेख र अभिलेख जसको साथीहरूको डिस्टर्ब आएको छ है साथीहरूको,
सर, सुनिता शर्मा र अरुण भन्नेको सर।
ए ल साथीहरू जसको आएको छ आफूलाई म्युट राख्नुहोस्, नत्र यहाँबाट अहिले ग्रुपबाट हटाइन्छ। अब के गर्ने? अभिलेख र अभिलेख व्यवस्थापन भन्नुपर्छ, रेकर्ड is document, ठिकै छ यो चाहिँ। अभिलेखको वैज्ञानिक दिगो उपयोग र यो पनि ठिक छ। अभिलेख व्यवस्थापनको महत्त्व, इन्फर्मेसन is super power भन्नुभएको छ, इन्फर्मेसन is power ठिकै छ। अब सुपर पावरै भनिदिनु भएको छ, भन्ने केही बिग्रेन। क्वेसन के थियो? महत्त्व भन्यो, अर्थ पनि लेख्नुभयो, महत्त्व पनि लेख्नुभयो। अभिलेखको व्यवस्थित ढङ्गले सङ्कलन संरक्षण गर्न महत्त्व भनेकोमा चाहिँ यहाँहरूले यो गर्ने राख्ने भन्ने कुरो चाहिँ यो चाहिँ कहाँबाट यस्तो वाक्य, यो क्रियापद चाहिँ गर्छ राख्छ भन्ने बनाउने कि यो चाहिँ उद्देश्य जस्तो भयो, फाइदा भनेको बेला गर्ने, बनाउने, बनाउन भन्ने लेख्ने हो। महत्त्व भनेको बेला चाहिँ गर्छ बनाउँछ भन्ने त्यसरी क्रियापद त्यसरी टुङ्ग्याउनु पर्छ है। राख्ने स्थान, समय र लागतलाई कटौती गर्न, गर्न, गर्नु, गर्ने भनेको चाहिँ उद्देश्यको लागि लेख्ने हो यसरी क्रियापद होइन। यसको लागि चाहिँ बरु गर्छ भन्ने बनाउनु कि क्रियापद चाहिँ अन्तिममा चाहिँ वाक्य टुङ्ग्याउँदाखेरि इन्स्ट्रुमेन्टल के अरे इन्स्टिट्युसन INSTITUTION institutional मेमोरीलाई दिगोपना प्रदान गर्न, कार्यालय रूपाङ्कन र सजावटलाई प्रभावकारी बनाउन, भावी योजना तथा कार्यक्रम ठिकै छ। अरू समग्रमा चाहिँ निष्कर्ष कार्यालय व्यवस्थापनलाई सफल र प्रभावकारी बनाउन अभिलेख व्यवस्थापनको उद्देश्य छ। ठिकै लेख्नुभएको छ। यसमा चाहिँ 2.75 जति आउँछ। 20को कुरा अलि अलि त्यति उ छैन। दोहोरो लेखा प्रणालीको कुरा म यसमा अलिकति छिटो गएँ सर र हेरेँ मात्रै। अब मैले हेरेँ, यहाँहरूले पनि देखि नै हाल्नुहुन्छ, बोल्नु परेन। वृत्ति विकास अक्षरहरू पनि ठिकै लेख्नु भएको छ, तर म कापीले गर्दा र फोटो खिच्दाखेरि अलिक बिग्रियो जस्तो लाग्यो। मानव स्रोत व्यवस्थापन, human resource management, human focused activity, mutual oriented, continuous dynamic process, महत्त्व, समस्या विकास, यो पनि ठिकै छ, यो पनि ठिकै छ, मैले दिएन ल, ठिक छ। उहाँको पनि दिप के अरे यो कसको थियो? दिपकजीको
सर डिबिलियर विश्वकर्माको हेरिदिनु न एकचोटि।
सर, मेरो पनि
कसको?
डिबिलियर विश्वकर्माको,
अब
मेरो सर
डिबिलियर विश्वकर्माको,
म छिट्टो हेर्छु है सर, र हेर्छु अनि कहीँ जहाँनिर केही भन्नुपर्ने छ त्यो ठाउँमा म क्रमशः सबै हेर्न गएँ है। यो दिपक के अरे मन्जु थापा हुनुहुन्छ?
अरुणको हेर्दैन न सर।
नै आउँदैछ, मैले फाइल अनुसारले आउँछ आउँछ।
डिबिलियरको हेर्नु न सर, डिबिलियर।
मन्जु हुनुहुन्छ? मन्जु?
छु सर।
सर भन्नुहुन्छ कि?
ए ल, मन्जुजीको पनि राम्ररी देखिन्छ। म कहाँनिर बिग्रिन्छ, स्क्रिन सेयर भएको छैन है, डबल क्लिक नगरेपछि नआउँदो रहेछ। स्क्रिन सेयर अब भयो होला, सानो गरौँ। ल म सर हेर्छु जहाँनिर ए बोल्दाखेरि त डिस्टर्ब आउँदो रहेछ, ठिकै छ। वैदेशिक रोजगार भन्नाले के बुझिन्छ, यसबाट नेपालको अर्थतन्त्रमा परेको योगदानको उल्लेख गर्नुहोस्। ल प्रश्न सारेर चट्ट भनेको त अब एकदम भनेअनुसारले अनुशासित ढङ्गले गर्नुभएको छ, तर भित्रको कुरा हेरौँ। स्क्रिन सेयर भयो है। परिवारको खै त ए वैदेशिक रोजगार, यो यहाँले हेडिङ लेख्दाखेरि अन्डरलाइन गर्ने है। कसको थियो मन्जु? अरूहरूले पनि यो गर्नु है, यो सिक्नु फेरि।
सर, मैले त हिजै लेखेको सर, यो पढेको पनि थिइनँ।
नै भित्र कुरा त म गएकै छैन, कन्टेन्टसम्म गएको छैन, तर यसरी हेडिङ चाहिँ ट्याक्क लेख्नु भनेर हेडिङको चाहिँ अन्डरलाइन गर्नु भने परिवारको जीवनस्तरलाई सुधार्नका निम्ति तथा बाहिर आय आर्जन गर्नका लागि खातिर नेपालभन्दा बाहिर देशहरूमा रोजगारी गर्नु नै वैदेशिक रोजगार हो। ठिकै छ, वैदेशिक रोजगारीबाट विभिन्न किसिमका लाभहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्राप्त गर्ने गरिएको छ। नेपालको अर्थतन्त्रमा योगदानलाई देहा बमोजिम वैदेशिक यहाँ के गरिदिनु भयो भने रोजगार भन्नुभयो, त्यसपछि तलबाट सिधै यसैमा चाहिँ योगदान लेखिदिनु भयो, अर्को हेडिङ पनि दिनु पर्थ्यो यहाँ है। यहाँले के के थियो अब योगदानको भन्ने कुरा थियो होला, योगदानको कुरा अरू त करिब करिब अरूलाई त सिकाइसकेको छु मैले, यति कोही हेर्दाखेरि अरूलाई त आइडिया आइसक्यो होला कहाँ बिग्रिँदो रहेछ भन्ने कुराहरू। वैदेशिक मुद्राको आर्जनमा सहयोग पुगेको छ, ठिकै छ, राम्रो कुरा हो यो। गरिबी न्यूनीकरण गर्न ठिक छ, अर्थतन्त्रलाई बलियो बनाएको छ, रोजगारको अवसर। ल साथीहरू, के वैदेशिक रोजगारले रोजगारको अवसर सृजना गरेको हो त?
बेरोजगारीको समस्या चाहिँ केही क्षणिक रूपमा चाहिँ हल गरेको हो सर बरु।
हो, बेरोजगारीको समस्या समाधान गरेको, बरु श्रम व्यवस्थापन गरेको के अहिले बरु देशभित्र बेरोजगारीको समस्यालाई के हदसम्म व्यवस्थापन गर्यो, श्रमिकको व्यवस्थापन गर्यो,
तर कृषि उद्योगमा चाहिँ आधुनिकीकरण गर्नमा सहयोग गरेको भनेर लेख्न मिल्छ होला बरु।
मिल्यो, त्यसमा त उताबाट आउँछ प्रविधि होइन, ठिक छ।
प्रयोग गर्छ नि होइन सर?
हो, शिक्षाको स्तरमा विकास गरेको छ, ठिकै छ। शिक्षाले पनि अर्थतन्त्रमा गर्दा विभिन्न नयाँ प्रविधि भित्रिएको छ, ठिकै छ। भित्रिएको कुरा विभिन्न सिपहरू भित्रिएको छ, अब यो पनि ठिकै छ। जो टुक्र्याइदिनु भयो यो पारिवारिक विवाद झैझगडा यो भन्ने कुरो फेरि यो कहाँनिर मिलेन त, अर्थतन्त्र भनेर सोधिहाल्छ कि प्रश्नमा। अरू कुरा यो नलेखे हुन्थ्यो नि, बरु यति लेख्नु भएकै थियो, यसले लेखेर यसले बुँदा थप्ने होइन, यसले आखिर थप्ने होइन। आर्थिक विकास भनेको आर्थिक विकासमा टेवा पुर्याएको लेखेको भए हुन्थ्यो। वैदेशिक योगदान अझ प्रभावकारी बनाउनको लागि देश विकासमा लगानी गर्ने, योगदानको उचित सदुपयोग गर्ने पछाडितिर आएर जस्तो छ।
आएन सर।
ठिक छ, समग्रमा तपाईँको लेखाइ पनि ठिक छ, अगाडि ठिक थियो। मैले चाहिँ यहाँहरूलाई अब जहाँ धेरै मिस्टेक गर्नुभएको हुन्छ यो लेख्ने साथीको मात्रै भन्दा पनि सबैको चाहिँ सबैलाई एउटा मार्गदर्शन होस् भन्नको लागि मैले भनेको है। यहाँहरूले चाहिँ अब बिस्तारै सुधार गर्नुहुन्छ, त्यसमा केही नगर्नु होला।
सपना थापाको हेर्दैन एकैछिन।
ल, सूचनाको हक पनि राम्रो लेख्नु भएको छ, म सर मात्रै हेरेँ है। अब यो चाहिँ कति लेख्नु भएको छ भन्ने कुरा हेरेको नम्बर म यहाँहरूलाई फेरि अभिलेख र अभिलेख व्यवस्थापन कि त अभिलेख हो, यो पनि लेख्नु भएकै छ। अभिलेख व्यवस्थापनको महत्त्व, यो हेडिङ चाहिँ सकेसम्म प्रश्नको अघि मैले भनेको थिएँ 2 नम्बर बुँदामा चाहिँ टाइटल अनुसारले यसलाई चाहिँ हेडिङ के अरे यो सोधाइ अनुसारले टाइटल बनाउने अन्डरलाइन गर्ने भनेको थियो, त्यो चाहिँ भएको छैन। भित्रको कुरा त यहाँले अहिले नजानेको भए पनि पढ्दै गएपछि थाहा पाइ नै हाल्नुहुन्छ। यो पनि तपाईँको ठिकै छ है। सार्वजनिक सेवा प्रणाली खुला पारदर्शी बनाएर भन्ने थियो, यो पनि दर्ता चलानी, यो दर्ता चलानी मैले अहिले पनि कुरा गरेँ। यहाँ जति कुरा लेख्ने भित्रै लेख्ने भएको हुनाले यता लेख्नु परेन, यो नपढाएको पाठ पनि भएको हुनाले म त्यसमा जानु पर्दैन होला जस्तो लाग्छ। करिब करिब तपाईँको पनि मन्जुजीको पनि ठिकै छ है। यतिको लेखाइले अब।